समय अनुकूल कानुनलाई परिमार्जन नगर्दा पछिल्लो समय ट्याक्सी र पठाओ टुटल जस्ता राइड सेयरिङ कम्पनीबीच विवाद बढ्दै गएको छ। नेपालको कानुन अनुसार कालो नम्बर प्लेटले मात्रै भाडामा मानिस बोक्न पाउने स्पष्ट प्रावधान छ। तर परिवर्तित अवस्थालाई सरकारवाला निकायले ध्यान नदिँदा समस्या झनै बढ्दै गएको उनीहरूको भनाइ छ। एकातिर पठाओ टुटल जस्ता सेवाप्रति उपभोक्ताको आकर्षण बढ्दै गएको छ भने वर्षौंदेखि सेवा दिँदै आएका ट्याक्सीहरूप्रति यात्रुहरूको गुनासो बढ्दैछ। मिटरमा हिँड्न नमान्ने, तुलनात्मक रूपमा निकै महँगो भएका कारण पछिल्लो समय ट्याक्सीको विकल्पमा आएका पठाओ टुटलहरू यात्रुको रोजाइमा परेका हुन्। 2049 सालमा बनेको सवारी तथा यातायात व्यवस्था ऐनलाई परिमार्जन गर्न नसक्दा उपभोक्ताको रोजाइमा परेको राइड सेयरिङ नेपालको हकमा गैर कानुनी बनेको देखिन्छ।
त्यहाँ विभाग चाहिँ समग्र राष्ट्रिय नीति बनाउने कुरामा अहिले बढी समन्वय गर्ने, प्रदेशहरूको बिचमा र राष्ट्रिय नीति यातायात नीति बनाउने कुरा चाहिँ भूमिका चाहिँ विभागले खेल्छ। अब यो कुरालाई चाहिँ कानुनमा व्यवस्था भए अनुसार नै लागू गर्नुपर्ने हुन्छ। नयाँ कानुन बनाएर अथवा त्यस्तो खालको एग्रिगेटर सर्भिस प्रोभाइड गर्न सक्ने पनि व्यवस्था भयो भने त्यस्ता कम्पनीहरूले पनि यातायात सेवा दिन पाउँछन्। अहिलेको मौजुदा कानुनी व्यवस्था अनुसार चाहिँ उनीहरूले दिन पाउँदैनन्।
यता ट्याक्सी चालकहरूले पछिल्लो समय पठाओ टुटल जस्ता सेवा प्रदायक कम्पनीका चालकहरूलाई हातपात नै गरेका छन्। यसको मुख्य कारण आम्दानीमा कमी आउनु हो। वर्षौंदेखि यात्रुहरूलाई मर्कामा पार्दै आएका ट्याक्सी चालकहरूको आम्दानीमा कमी आउँदा उनीहरू भौतिक आक्रमणमै उत्रिएको देखिन्छ। कतिपय ट्याक्सी चालकहरू भने सहकर्मीका कारण बदनामी खेप्नु परेको स्वीकार्छन्।
कस्टमरहरू त पाइरहन्छ, पाउने भने आफूले आफूसँग भर पर्ने कुराहरू कस्टमर पाउने व्यवहार राम्रो हुनु पर्यो, हो कि होइन? मेरो कुरो मेन कुरो मिटरमा हिँड्न नमान्नेहरूलाई चाहिँ एक महिना सस्पेन्ड गरेर पठाओलाई सबै एज अ होल सरकारको मातहतमा लिनु पर्यो। ट्याक्सी पनि पठाओ जस्तै कम्पनी खोल्ने एउटालाई 5 लाख मान्छे रोजगार पाउँछ यहाँ। यो हाम्रो यो एप्स पठाओ एप्स त बङ्गलादेश गइरहेको रासो हाम्रो गएन, खोइ रासो उठ्यो छ भन्नु त वास्तविक यो त बङ्गाली एप्स हो नि त देख्न लागि वास्तविक। हाम्रै नेपाली एप्सहरूलाई मान्यता दिउँ, गरौँ, सिस्टममा ल्याएर गऱ्यो भने त राम्रो छ नि।
पठाओ टुटल जस्ता सेवाबाट नेपालमा 1 लाखजना व्यक्तिले रोजगारी पाएका छन्। थोरै लगानीमा रोजगारी प्राप्त हुने भएपछि युवा जमात त्यसतर्फ आकर्षित भएको देखिन्छ। भरपर्दो सार्वजनिक यातायात नरहेको राजधानीमा राइड सेयरिङ सेवाले धेरैलाई सहज आगमनको सुविधा दिएको छ। अब राइड सेयरिङ सेवालाई निषेध गर्नुभन्दा व्यवस्थित बनाउनतर्फ सरकारले ध्यान दिनुपर्ने देखिन्छ।